हेलो हेलो, के छ गाइज हाल खबर? सबैजना सन्चै हो? मैले पनि यसो अब भिडियोको तिमीले थाहा पाइहाल्यो के विषयको भिडियो हो होइन। त्यसो अनि हामी चाहिँ यो के बुझ्छौँ भन्दाखेरि के साँच्ची नै नेपालमा पेपल आउन लाग्यो हो त? जुन तपाईँहरूले न्युज पढ्नुभयो होला होइन, त्यो फोन पे अनि चार्टर एकाउन्टेन्ट अनि नेपाल राष्ट्र ब्याङ्क के के मिलेर ल्याउन आँटेको भनेर मैले नि कता कता देखिरहेको थिएँ, टिकटकतिर नै आएको थियो। अनि यसो हेर्दै जाँदाखेरि कुरा चाहिँ हो कि हो कि भन्ने चाहिँ मलाई नि शङ्का लाग्यो क्या। अनि अब पेपल आएपछि चाहिँ हजुरहरूलाई के के फाइदा हुन्छ होइन, पेपल आएपछि के के कुराको लिमिटेसन हुन्छ, कसरी चाहिँ हामीले चाहिँ ड्रप सिपिङ बिजनेस गर्नको लागि जो जो इन्ट्रेस्टेड छ त्यसले कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी यो भिडियोमा यसो खुलेर होइन मजाले कुरा गर्छौँ। र तपाईँहरूले पनि अब अलिकति एक्टिभ हुने बेला आयो है त गाइस, किनभने तपाईँको पेपल आइसकेपछि तपाईँहरूले त ए ड्रप सिपिङ गर्न थालेपछि त यस्तो गर्ने हो नि ड्रप सिपिङ फेरि होइन, गरे गरे गर्ने हो नि त केटा। ल अब यहाँ हामी यसो हेरौँ न होइन, अब रिसर्चबाटै जाउँ। It's PayPal coming to Nepal, Nepal होइन गाइस, नेपाल भन्छ नि। अब यहाँ के भन्छ, यस एभाइलेबल भन्छ, यो हामी यसलाई हेर्ने नै होइन। यहाँ कसले पो हालेको थियो यिनीहरू, कसै यो चाहिँ कोही काम छैन यो यिनीहरू, यिनीहरू कोही काम छैन। ओ यहाँ अलिकति छ कि यो न्युज आर्टिकल मैले पढाएको थिएँ क्या, यो अनलाइन खबरले कुन हो, ब्याङ्किङ न्युज रहेछ। अब यहाँ के भन्दैछ भन्दाखेरि सेप्टेम्बर 17 भनेपछि आज सेप्टेम्बर कति हो, आज त्यस्तै खै 26-27 कति होला भिडियो बनाएको मैले। के छ भन्दाखेरि अब नेपाल राष्ट्र bank plan to introduce PayPal initiate होइन cross border payments integration with India UPI payment gateway financial होइन जे ब्ला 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 छ यहाँ। अनि overseeing of transaction in manner similar how dollar card Visa are govern. जसरी तिमीहरूको के छ नि, जसरी डलर कार्डको हाम्रो $500को लिमिट छ नि, जसै हामीले अहिले जुन तपाईँको प्यान कार्डबाट हामीले डलर लिइरहेको छौँ नि, डलर कार्ड मतलब प्यान कार्डको थ्रुबाट पर्सनल प्यानबाट डलर कार्ड लिइरहेको छौँ। अब त्यो गर्दाखेरि चाहिँ अब हामीलाई $500को लिमिट लाग्छ नि। हो त्यसरी नै अब पेपलले चाहिँ अब तिमीहरूको के गर्छ भन्दाखेरि एनआरबीले पनि यसरी नै गराउँछ, जुन डलर कार्ड जसरी लिमिट लाग्ने तरिकाले बनाउँछ क्या उसले पनि। Same similar manner similar to how dollar cards or Visa card are govern, कसरी डलर कार्ड्स र भिजा कार्डलाई नेपालमा कन्ट्रोल गरेको छ त्यसरी नै पेपललाई पनि अब यतिसम्मको कारोबार गर्न मिल्ने, यतिसम्मको लिमिट राख्ने भनेर तरिकाले ल्याउन आँटेको छ पेपल नेपालमा होइन। त्यसपछि त न्युज भनेको यति नै सकिरहेको मलाई। त्यही हो गाइज, अब तिमीहरूले चाहिँ फाइदा पुर्याउने कुराहरू यहाँबाट धेरै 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 छ होइन। तिमीहरूले यहाँ फाइदा बनाउने कुराहरू यहाँबाट धेरै छ। पेपल जस्तो इम्पोर्टेन्ट एउटा वर्ल्डको top most preferred payment gateway तिमीले पायो भने तिमीले जे गर्न सक्छौ है, त्यो कुरा तिमीहरू निकै नै ध्यान दिएर अब अलिकति अगाडि बढ्नु तिमीहरूले पनि होइन। अनि अब तिमीहरू अब पेपलमै नआएर अड्किरहेको हो भने चाहिँ तिमीहरूको कामै छैन केटा, तिमीहरू कामै छैन होइन। पेपल मात्रै तिमीहरू पर्खिने होइन, पेपल बिना पनि धेरै कुराहरू गर्नु, ड्रप सिपिङै तिमीहरूले गर्नुपर्छ भने छैन क्या। हुन त ड्रप सिपिङ हाम्रो च्यानलमा हामी कुरा डिस्कस यसै कुरा गर्छौँ कि अब तिमीहरूले अहिलेसम्म पेमेन्टै मिलाएको छैनौ, तिमीहरूले अहिलेसम्म पेपलै पाएको छैनौ, तिमीहरूले मेरो भिडियो हेरेको नि कति 5-6 महिना पनि भयो होला, अब कति भयो तिमीहरूले यत्रो भिडियो हेरेर पनि तिमीहरूले अझै पेपल बनाएकै छैनौ अथवा अझै ड्रप सिपिङ गरेको छैनौ भने तिमीहरूको टाइम वेस्ट हुँदैछ। तिमीहरूको बिना काममा तिमीहरूको टाइम वेस्ट नगर हेर है। अब पेपल तिमीहरूले अहिले मिलेन, पछि आउला, पछि ड्रप सिपिङ तिम्रो आखिरी सधैँभरि रहिरहन्छ, त्यो कहीँ जाँदैन। त्यसलाई चाहिँ तिमीहरूले अब पछि तिमीहरूले अब होइन एडभर्टिजमेन्ट रन गर्नुपर्ने हुन्छ, कति कस्ट लाग्न सक्छ पछि। त्यही भएर अहिलेको लागि तिमीहरू चाहिँ ड्रप सिपिङ बिजनेस गर्न मन छ भने अब तिमीहरूलाई पैसा चाहियो, ल तिमीहरूले पेपल पायो अरे, लु तिमीहरूलाई मैले पेपल दिएँ, लु तिमीहरूले पेपल पायो, तिमीहरूले तर बिजनेस त रन गर्नु पर्यो, तिमीहरूलाई एड्स चाहिन्छ, एड्स रन गर्नु पर्यो। तिमीहरूले एड्स रन गरेपछि तिमीहरूले अब त्यही अनुसारको अब सप्लायरलाई तिर्नु पर्यो, सामानको कस्ट गर्नु पर्यो होइन। पेपल मात्रै, पेपल छैन नेपालमा ड्रप सिपिङ गर्दिनँ जस्तो कुरा होइन क्या। पेपल तिमीहरूले पायो भने तिमीहरूले अहिले गर्न सक्ने हुनुपर्छ। तिमीहरू जहाँबाट पेमेन्टले तिमीलाई रोक्न सक्छ यार, पेमेन्ट त अब मिलाउनु पर्यो नि। अब जुन कुरामा तिमीहरूलाई इन्ट्रेस्ट छ त्यो कुरा तिमीहरूलाई गर्छौ भनेर गर्नै पर्यो। No one is coming to save you क्या। त्यही भएर त्यो कुराहरू तिमीहरूले याद राख्नु। अब पेपल छैन दाइ म त गर्दिनँ, ए दाइ पेपल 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 त्यस्तो कहाँ हुन्छ, पेयोनिर भन्ने नि छ, त्योबाट नि गर्दा भयो। अनि मलाई नभए एउटा कम्पनी दर्ता हानिदेऊ, मैले भिडियो देखाइदिएको छु कसरी दर्ता गर्ने भनेर, त्यो पनि गर्दा भयो। नभए त्यत्रो अहिलेको जमानामा मान्छेहरू विदेश थोरै विदेश मान्छे गएका छन्, तिनीहरूलाई नि भन्ने नि लु मलाई पेपल तिनीहरूसँग नयाँ नयाँ मान्छेसँग फेरि पेपल हुँदैन, नयाँ नयाँ गएको मान्छेहरूसँग पेपल हुँदैन, मतलब तिनीहरूलाई एक्सेस गर्न दिँदैन बेसी, किनभने तिनीहरूलाई पनि अब त्यहाँको सरकारले तिमीहरूले यति यति ट्रान्सफर गर्नुपर्छ, तिमीहरूले कहाँ कहाँ गरेछौ मलाई सबै चाहिन्छ तिमीहरूले भनेर उसलाई पुरै एउटा मोनिटर गरिरहेको हुन्छ सरकारले। त्यही भएर तिनीहरूले पनि त्यहाँ गर्न मिल्दैन है। नयाँ नयाँ जो जान्छ विदेश तिनीहरूले मिल्दैन। तिमीहरूले भन्ने भनेको पिआरवाला सुड्डोहरूलाई हेर, पिआरको सुड्डोहरूलाई सुड्डो यस्तो यस्तो छ होइन, अब यस्तो यस्तो छ, सहयोग गर्ने भने गरौँ दाजुभाइ मिलिजुली गरौँ भन्यो भने सुड्डोले मान्यो भने ठिक छ, सुड्डोसँग गर्नु कारोबार, सुड्डो किन पिआर हुन्छ, सुड्डो खासै बाल हुँदैन, जति ट्रान्सफर गरे पनि ऊ त्यहाँको रेसिडेन्टै हुन्छ। नभए कुनै खैरेनी पट्याउ ओमे टिभी गर होइन, ओमे टिभी गरेर कुनै खैरेनी पट्याउ अनि त्यही खैरेनीको पेपर ल्याऊ, अब उसँग कुरा गर, अब भेट्न त पाउँदैन होला, त्यही पनि अब पेपलकै थ्रुबाट अब पैसा कमाउनु मन छ भने चाहिँ तिमीहरूले दाना थरी गर्नुपर्ने हुन्छ है त। त्यस्तो त्यस्तो कुराहरू हुन्छ। तिमीहरूले अब यति नै ड्रपसिपिङ गर्न मन छ भने अब नेपालमा आयो भने त धेरै नै सजिलो हुन्छ। अब नेपालमा आयो भने तिमीहरू पनि त्यही हो, अब लिमिट लाग्ने हुन्छ, यतिसम्मको पैसा रिसिभ गर्न पाउने हो तरिकाले हुन्छ। जस्तै पेपरले अहिले हामीलाई पैसा रिसिभ गर्न दिँदैन, सेन्ड गर्न दिन्छ नि त। त्यो नेपालमा आयो भने तिमीले चाहिँ एकचोटिमा अथवा एक दिनमा अथवा एक महिनामा अथवा के छ तिनीहरूको रुल, एक वर्षमा यतिसम्मको तिमीहरूले चाहिँ पेमेन्ट रिसिभ गर्न मिल्छ, यहाँभन्दा बढी मिल्दैन। तिमीहरूले नि प्यानमै दर्ता हुनुपर्छ हेर। अनि अब एउटा कुरा के छ भन्दाखेरि अब बिजनेस कि अब त यस्तो हो, मैले बुझेअनुसार गाइज, फ्याक्ट कुरा मैले बुझेअनुसार अब पेपल नेपालमा आयो भने पनि, पेपल नेपालमा आयो भने तिमीहरूको प्यानमै आउने हो त्यो, बुझ्यौ? तिमीहरूको प्यानमै आउने हो। अनि तिमीहरूको प्यान नम्बर जुन छ त्यो प्यान नम्बर स्पेसिफिक त्यसले अब ब्याङ्क लिङ्क गरिदिन्छ। जसरी तिमीहरूको डलर कार्ड, जसरी तिमीहरूको डलर कार्ड बनायो नि, जसरी तिमीहरूको डलर कार्ड बनायो तिमीहरूको पेपल पनि त्यसरी नै बन्ने हो डिट्टो। मेरो विचारमा चाहिँ अब त्यो होला नहोला त्यो आफ्नो भगवान भरोसा कुरा होइन, तर मैले बुझेअनुसार किनभने त्यसरी नै चलाउने हो, नभए अरू केही पनि विकल्प देख्दिनँ मैले। अब झ्याममा उसले चाहिँ अनलिमिटेड चला भनेर पक्कै दिँदैन, उसले लिमिटेड राख्छ, यतिसम्मको गरेर पाओस् कारोबार भनेर। त्यो कारोबार गर्नको लागि त अब केमा मान्छेलाई केमा दर्ता गरेर भन्दामा जोसुकै नयाँ नयाँ आइडी बनाएर गर्न सक्छ। त्यही भएर यो प्यान नम्बर भयो भने चाहिँ तिमीहरूको लिमिट हुँदैन, अथवा नागरिकता नम्बर के हुन्छ होइन, त्यो नागरिकता पनि मिलिहाल्दैन, 10-12 जनाको नागरिकता नम्बर लियो, हानिदियो, भेरिफाई गरिदियो, चलायो, त्यसो पनि मिल्दैन। प्यान चाहिन्छ, भेरिफाइड प्यान चाहिन्छ, त्यसको लागि तिमीहरूले अब त्यो गर्नुपर्ने हुन्छ होइन। एकछिन मेरो चस्मा लाउनु पऱ्यो, लास्ट आँखा कस्तो भयो, मेरो बडी ठिक छैन होइन, त्यो कुरा हो होइन। अनि त्यसपछि पेमेन्ट तिमीहरूको भइसकेपछि ड्रप सिपिङ त केटाहरूले अनि फाँडिहाल्छ नेपालमा त, अनि कसले सक्छ केटाहरूलाई ड्रप सिपिङमा त्यसो भए त। पेपाल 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 होइन, दुनियाँ खायो पेपालले, दुनियाँ खायो हो। त्यही हो। अब तिमीहरूलाई मैले बेसी के भन्नु होइन, तिमीहरूले बुझिरहेकै छौ सबै कुराहरू। अब सेयर गर, सब्सक्राइब गर, तिमीहरूलाई भन्नै पर्दैन, तिमीहरू गरिहाल्छौ होइन केटा। अनि अब सुन न, भिडियो के बनाऊ, म त तनाव भयो त, भिडियो के भेट्नु भयो, के भिडियो बनाउने कन्टेन्टै छैन हौ छ्या। के तिमीहरूलाई अब मैले नेपालमा ड्रपसिपिङ गरिरहेको छु नि मैले अहिले करेन्टली, विदेशतिर मैले गएको छैन, नेपालमा ड्रपसिपिङ गरिरहेको छु। नेपालको तिमीहरूलाई कसरी गर्ने सिकाइदिनु पर्ने हो। दसैँ आउँदैछ, दसैँ अहिले त होइन, दसैँमा के के बेच्छौ तिमीहरूले, कसरी सामान नेपालमा ड्रपसिपिङ गर्ने, मैले पनि गरिरहेको हो नि त, मलाई थाहा छ। म तिमीहरूलाई त्यो चाहिन्छ भने भन, भिडियोमा म्यासेज गर, के के चाहिन्छ दाइ यो भिडियो चाहियो भनेर भन, म टक्क यसो हेर्छु, रिसर्च गर्छु, ल्याइदिइहाल्छु ड्याङ ड्याङ्गै, तिमीलाई ठ्याङ्गै बुझाइदिइहाल्छु नेपालीबाट होइन। धोतीहरूले भनेको बुझ्दैनौ के हुन्छ त्यो, तिमीहरूकै आफ्नो लफडा हुन्छ। त्यही भएर त्यो कुरा हो, तिमीहरूले याद राख्नुपर्ने हुन्छ केटा हो है। अरू कुरा तिमीलाई मैले के भन्नु र यार, तिमीहरू धेरै जान्ने भइसक्यो मेरो भिडियो हेरेर, तिमीहरू यो लर्न नेपालको भिडियो हेरेर तिमीहरू निकै जान्ने भइसक्यौ। त्यो पनि अब कतिपय नयाँ नयाँ भाइ बहिनीहरू आउँछन् नि त, तिनीहरूलाई सुनाउनु त पऱ्यो। त्यस्तै त्यस्तै कुरा हुन्छ। अनि रियल वर्ल्ड गाइज, हाम्रो अस्ति मैले अस्ति जोइन गरेको थिएँ रियल वर्ल्ड एन्डोटेडको, हुन त ठिकै हो कि उसले अब यहाँ के छ भन्दाखेरि मैले यहाँ भिडियो हेरिरहेको थिएँ हेर्न चाहिँ होइन, यो इ कमर्स लर्निङको। अब मैले हेर भिडियो सबै हेरिसकेँ, मेरो विचारमा मैले सबै यिनीहरूको हेरिसकेँ है। मैले अब के सिकेँ नि भन्नु त्यो बेला म अब हेर, तिमीहरू एड्स रन गर्छौ, तिमीहरू एड्स रन गर्छौ, तरिका मैले तिमीलाई जे सिकाएँ नि त्यही हो डिट्टु। मैले तिमीहरूलाई एड्स रन गर्दाखेरि जे सिकाएँ डिट्टु त्यही हो, केही फरक छैन है। अनि अरू भनेको तिमीहरूलाई सप्लायरको कुरा आउँछ। सप्लायर भनेको यसले डिएसर्स अनि सिजे ड्रप सिपिङ अनि जेन ड्रपै होला, यसले पनि त्यही गराउँछ जस्तो लाग्छ मलाई, मैले अस्ति हेरेको थिएँ भिडियो, त्यही हो। सप्लायर पनि यसले धेरै केही गराउँदैन। जस्तो तिमीहरू सोचिरहेको छौ नि, मैले तिमीहरूलाई एउटा कुरा याद राख, एन्ड्रु टेटको रियल वर्ल्डमा तिमीले मेरो ड्रप सिपिङ सब ड्रप सिपिङ जुन कोर्स छ, मैले यहाँ हालेको छु कोर्स हेर्नु, त्यो र यहाँको लगभग सबै एउटै हो, सबै एउटै हो। हुन त मेरो त्यहाँ अलिअलि फाटाफुट्टा सानोतिनो कुराहरू छ होइन, म त्यो भास्ट गएको छैन, यहाँ हल्का भास्ट गएको छ, तर एउटा मेकानिजम त्यही हो क्या। मैले भनेको एपबाटै यिनीहरूले सप्लाई गर्ने हो, मैले भनेको प्रोडक्ट रिसर्च गर्ने ठाउँबाट यिनीहरूले रिसर्च गर्ने हो, यिनीहरूले मैले भनेकै पेमेन्टहरू युज गर्ने, मैले भनेकै थिमहरू युज गर्ने हो, यिनीहरूले त्यही रिफ्रेस थिम होइन, डन थिमहरू यिनीहरूले मिलाएर गर्ने हो। केही पनि छैन, सबै एउटै कुरा हो। मात्र तिमीहरूलाई प्रोडक्ट राम्रो चाहियो, एडभर्टाइजमेन्ट राम्रो चाहियो, एडभर्टाइजमेन्टको लागि क्रिएटिभहरू युज गरेर बनाउँछ यिनीहरूले। क्रिएटिभहरू तिमीहरूलाई चलाउनु, बरु म भिडियो निकाल्दैन, मैले क्रिएटिभको भिडियो बनाएको छैन मैले साँच्ची। फेसबुक एड्समा मैले क्रिएटिभको तरिकाले निकालेको छैन, त्यस्तो पनि सजिलो छ, केही गर्नु पर्दैन, डुप्लिकेट गरेर गर्न सकिन्छ त्यो क्रिएटिभलाई। त्यहाँ एड्स टुल्समा जाने, त्यसपछि तिम्रो डुप्लिकेट भन्ने हुन्छ, अनि कतिवटा कपिज बनाउने, त्यो कपिज बनाएर तिमीहरूले चाहिँ डुप्लिकेट गरेर त्यसमा अब क्रिएटिभ भनेको कस्तो भन्दाखेरि तिमीले जस्तै एउटा कुनै एड्स रन गऱ्यौ, अनि त्यो एड्समा चाहिँ तिमीहरू के हुन्छ भन्दाखेरि एउटा एड्स चलाउन मन लागेन तिमीहरूलाई होइन, अलिकति एड्सहरू छुट्टै भेराइटीको देखाउन मन लाग्यो छुट्टै डलरमा भने त्यही एड्समा जाने, त्यहाँ डुप्लिकेट गर्ने, त्यसको कपी डुप्लिकेट गर्ने, त्यसपछि त्यसको भिडियो चेन्ज गर्ने, अनि क्याप्सन पनि चेन्ज गर्दा हुन्छ, आफ्नो के विचार छ त्यो भिडियो र क्याप्सन चेन्ज हाल्ने, सर्ट सर्ट 5-6वटा डुप्लिकेट कपी बनाइदिने, टक्क त्यो पब्लिस हानिदिने, तिमीहरूको त्यही अनुसार त्यही डलरमा तिमीहरूको त्यहाँ तिनीहरू त्यो एड क्रिएटिभ रन हुन्छ। एड क्रिएटिभ रन भयो तिमीहरूलाई सजिलो भयो। त्यति भइसकेपछि तिमीहरूले पनि अब एड्स रन गर्न जानिहाल्छौ। अनि अब एड्समा भइसकेपछि तिमीहरूको अब पेपल आयो भने नेपालमा तिमीहरूलाई एकदम सजिलो भयो। हेर नेपालमा पेपल आयो भने तिमीहरूलाई एकदम सजिलो हुन्छ, थिम बनाउन आइहाल्छ। बाहिरको मान्छेलाई मेरो यो लगइन गर्दै भन्ने सपिफाईमा उसले लगइन गरिदिन्छ, आइडी पासवर्ड माग्ने त्यो जिमेलको, आफूले लगइन गर्ने, अनि आफ्नो पेपल सबै डाइरेक्ट हाल्ने, झ्याम्म एड्समा गर्ने, झ्याम्म वेबसाइट सपिफाईमा बनाइहाल्ने, अथवा जेसुकै एउटा कुनै खोलेर बनाउने, अनि सट्ट गर्ने, बेच्न थाल्ने, डलर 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 पैसा खातामा। तर अब त्यसको लागि लिमिटेसन कति छ के छ होइन, त्यो चाहिँ बुझेरै गर्नुपर्छ। पेपरले कतिको लिमिट ल्याउँछ भन्ने कुरा हो। अलिक धेरै ल्याए त हुन्थ्यो होइन, थोरै अब वर्षको 2000 ल्याइदियो भने के गर्नु, त्यो मुला त कामै छैन। वर्षको अढाई 2 लाख 2.5 लाखले के हुन्छ त्यो मुला, त्यो हावा हो त्यो होइन। त्यो पनि अब हेरौँ कतिसम्मको लिमिट ल्याउँछ पेपरले पेमेन्ट रिसिभ गर्ने सेन्ड गर्नेसम्ममा। अब यो नेपाल चार्टर एकाउन्टेन्ट फोनपे सोनपेले अब यसो मिलाएर धेरै होइन, वर्षको 10-15 हजार डलर जति ल्याइदियो भने चाहिँ एकदम बेस्ट हुन्थ्यो होइन, राम्रो हुन्थ्यो त्यो भयो भने चाहिँ। अनि त्यही पनि अब हेरौँ, अब यिनीहरूले काम गरिरहे होला नि, अब धेरै नै लफडा नि त ल्याउन यता गभर्मेन्टलाई भन्नु पऱ्यो, गभर्मेन्टले मान्नु पऱ्यो होइन। अब आफ्नो देशको पैसा बाहिर जान्छ, अथवा यस्तो बाहिरको पैसा भित्र आउने हो नि त पेपरमा त होइन र, किनभने आफूले एड्समा गरिन्छ, एड्समा गरेपछि लु हाम्रो एड्समा पैसा जान्छ, तर इन रेभेन्यू त हामीलाई आउँछ नि त। अब फेरि यो यस्तो छ क्या, गभर्मेन्ट यस्तो हरामी छ नि, सुन, गभर्मेन्टले हामीलाई कहिले पनि धनी हुन दिँदैन पहिलो कुरा। किनभने हामी धनी भयौँ ल, हामी मिलियनियर, आमा मल्टाइ मिलियनियर, मसँग जब पैसा हुन्छ नि, जब मसँग पैसा हुन्छ, जस्तै एउटा इक्जाम्पल दिन्छु ल केटा हो, सुन, तिमीलाई एउटा राम्रो इक्जाम्पल दिन्छु। जस्तै मसँग 2 करोड रुपियाँ छ होइन, म 2 करोड रुपियाँ छ, कोही साथी मलाई, कोही मान्छे आयो, कोही मान्छे आएर मलाई के भनौँ भन्दाखेरि, ओइ जाउँ यो ठाउँमा खान हिँड भनौँ नि त मलाई, तर मैले त्यसलाई जान्न भन्न सक्छु नि त। तिमीहरू बुझ्दै जाऊ, लोजिक बुझ्छौ बिस्तारै। त्यो कोही मान्छे आयो, म 2 करोड रुपियाँ छ, म पुरै रिच, कोही मान्छे आएर जाउँ जाउँ साथी खान भनौँ, साथी मतलब कोही मान्छे आएर जाउँ खाना भनौँ, अब म के काम छ के छ होइन, म गइनँ, किन म पैसा छ, म जतिखेर खान सक्छु, मलाई के बाल छैन, म मगाएर खान सक्छु होइन, किन क्यापेबल छु त्यसको लागि म। र इक्जाम्पलको लागि कोही तिमीहरू छौ, तिमीहरू पुरै ब्रोक एस फक भन्छ नि हो, तिमीहरू ब्रोक, तिमीहरूलाई कोही आएर खान जाउँ भनौँ, तिमीहरू म्याक्सिमम् जान्छौ, नाटक न तिमीहरू जान्छौ, ए दाइ म जान्न यस्तो, तिमीहरू जान्छौ। किनभने खाना बोलाएपछि एउटा कुरा तिमीहरूलाई एउटा मात्रै भोक मात्रै लाग्ने पनि हुँदैन कि, त्यो एउटा अलिकति खाना गइन्छ यताउति होइन, के होला कसो होला भन्ने तिमीलाई मनमा नै के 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 आइहाल्छ क्या, आउँछ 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 आउँछ, आएपछि गइहाल्छौ। तर अब पैसा तिम्रो टन्नै हुन्छ, तिमीहरूले उसले भनेको कुरा तिमीहरू नाइ भन्न सक्छौ नि त। हो, मनी भयो भने तिमीहरू सबै कुरा त पाउँदैनौ कि, तिमीहरूले एउटा फ्रिडम पाउँछौ। हेर, तिमीहरूले एउटा फ्रिडम पाउँछौ, फ्रिडम पाएपछि तिमीहरू होइन म गर्दिनँ यस्तो गर्दिनँ भन्न पाउँछौ। जस्तै बालेनलाई इक्जाम्पल देऊ न, बालेनले स्वतन्त्र मेयर छ, उसलाई कुनै पार्टीको दबाब पाउँदैन नि त, उसले पाए पनि उसले गर्दिनँ भन्न पाउँछ नि त। तर जस्तै ऊ कुनै एमाले अब काङ्ग्रेसबाट ऊ इलेक्टेड भएको भए, त्यहाँबाट निर्वाचित भएको भए काङ्ग्रेस एमाले जे भन्छ त्यही मान्नु पर्थ्यो, नभए त निलम्बन गरिन्थ्यो, तिनीहरू त्यो पार्टीबाट निक्लिन्थ्यो, त्यो त्यहाँ पोस्टै निक्लिन्थ्यो, त्यस्तो हुन्छ। त्यही भएर आफूसँग जब मनी हुन्छ तब फ्रिडम पाइन्छ, अनि फ्रिडम भइसकेपछि आफ्नो फ्रिडम अब राइटलाई राइट रङलाई रङ भन्न सकिन्छ क्या। अनि त्यो रङलाई रङ भन्न थालेपछि गभर्मेन्ट रिसाउँछ होइन, गभर्मेन्ट रिसाएपछि उसले अब आफूलाई कसरी पेल्ने त, कसरी अब जस्तै अब हेर न, दुर्गा प्रसादलाई जेल हालिदियो, रविलाई खेदाइरहेछ, बालेनलाई पनि हाल्छ, हर्क त्यो जो राम्रो गर्न खोज्दैछ तिनीहरूलाई जेल हाल्न खोजिरहेछ। किन भन्दाखेरि तिनीहरूलाई त पुरै बनाइरहेको छ नि त देशभरि, यसरी आफू कब्जा बनाएर होइन, मान्छेले लुट्नु छ तिनीहरूलाई। अनि तिनीहरूलाई त्यस्तो त्यो कारणले तिनीहरूलाई चाहिँ एनी how कसरी जो मान्छे बोल्छ उसको भोइस दबाइहाल्ने, कुनै कुनै नयाँ नयाँ केस खोजेर उसलाई थुनिदिइहाल्ने क्या। त्यो थुनिदिएपछि त उसले बोल्न सकेन अब, अनि के के चार्जेसहरू हाल्ने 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 उसलाई त्यहीँ सडाइदिने, अनि आफू राज गरेर खाने भन्ने हुन्छ। सबै म्याक्सिमम् गभर्मेन्टको प्लान त्यही हुन्छ हेर। अब त्यसबाट तिमीहरू कसरी अब निक्लिने भनेको तिमीहरूले अब फर्स्ट कुरा त तिमीहरूलाई यसबाट मुक्ति हुनको लागि र आफ्नो भोइस सुनियोस् भने अब त्यसको लागि तिमीहरूले पहिला तिमीहरूसँग मनी हुनुपर्छ। दुर्गा पैसासँग कम पैसा छ, त्यत्रो हस्पिटल चलाउँछ, त्यो कति पैसा होला, कति सोसियल मिडिया फ्री गरेको त्यो थोरै पैसा छ, त्यही भएर त्यसले यसरी बोल्दै हिँड्यो पैसा भएर पनि, त्यही पनि उसलाई थुनिदियो भनेपछि त्यत्रो पैसा भने मान्छेलाई थुनिदियो भनेपछि मलाई तिमी हामी त कोही पनि होइन नि त, हो र। त्यही भएर तिमीहरूसँग पैसा नै चाहिन्छ। पैसा हुने बित्तिकै तिमीहरूले अब राइटलाई राइट रङलाई रङ भन्न सक्छौ पहिलो कुरा। त्यस पहिलो राइटलाई रङ, राइटलाई राइट रङलाई रङ भन्यो भने त्यसपछि गभर्मेन्ट तिमीलाई बिच्किन्छ, अनि गभर्मेन्टले तिमीहरूलाई नराम्रो पार्न खोज्छ। र अब यो कुरा म लिङ्क कहाँ गर्छु भन्दाखेरि अब तिमीहरूसँग टन्नै पैसा छ भने त, तिमीहरूसँग टन्नै पैसा छ भने तिमीहरू गभर्मेन्टको कुरा सुन्दैनौ, तिमीहरूले गभर्मेन्टलाई तिमीहरू क्वेसन गर्छौ, ए यस्तो किन, यस्तो यो हुँदैन भनेर तिमीहरू गभर्मेन्टलाई ठाटो जवाब गर्न पाउँछौ नि त। किनभने उसले तिमीहरूको आखिरी तिमीहरूलाई पैसा दिने होइन, उसले तिमीहरू कोही पनि पर्दैन, तिमीहरूलाई यो ठिक लागेन, तिमीहरूलाई भोइस भन्न पाउँछौ। त्यसै कुरामा जस्तै तिमीहरूले अब पेपल पायौ, पेपलमा तिमीहरूले अनलिमिटेड एक्सेस पायौ, तिमीहरूले जति पनि ट्रान्जेक्सन गर्न तिमी फ्री पायौ भने तिमीले टन्नै पैसा कमाउँछौ। पैसा तिमीले टन्नै भए तिमीले गभर्मेन्टको कुरा टेर्दैनौ, अनि उसले गभर्मेन्टलाई गाह्रो भयो, ला यिनले कुरा टेर्न छोडेन, यिनीहरूले त अब ए मान्छे भड्काएर यताउति भन्छ, त्यो भएपछि गभर्मेन्टलाई गाह्रो पर्ने भयो हो। त्यही भएर गभर्मेन्टले अब सर्टेन पर्सेन्ट लिमिटेसन राखिदिन्छ। त्यो भएपछि त्यो अनुसार हामीले काम गर्न पायौँ। अब लिमिटेसन अब कति हजार डलर लाग्छ, अनि त्यति मात्रै काम गर्न पायो, त्यही भएपछि सीमित रहिरहनु पऱ्यो क्या। त्यही भएर कारणले अब गभर्मेन्टले रिच हुन दिँदैन हामीलाई, हेर त्यो थाहा भएकै कुरा हो। रिच भयो भने हाम्रो भोइस जान्छ, भोइस गएपछि तिनीहरू डराउने हो, त्यो डराएपछि अब सत्ता जान्छ, के के तिनीहरू डर हुन्छ नि त तिनीहरूलाई रिच भएपछि। त्यही भएर मनी भनेको एउटा टुल हो जसले फ्रिडममा हेल्प गर्छ। त्यही भएर तिमीले चाहिँ अब कसरी हुन्छ होइन, अब ड्रप सिपिङ मात्रै भन्दिनँ, अरू अब एआई एजेन्सी बनाऊ, जे गर होइन, कपी राइटिङ गर, के गर, तर पैसा चाहिँ कमाऊ, एनी how कमाऊ, एनी how कमाऊ, जसरी कमाऊ, जे गर्छौ, ड्रग्सहरू नबेच होइन, नराम्रो काम चाहिँ नगर, कमाउनु चाहिँ कमाऊ, किनभने तिमीहरूको पैसा भए तिमीहरूसँग भोइस हुन्छ, भोइस भए चाहिँ तिमीहरूको कुरा सुनिन्छ र तिमीहरू फ्रिडम पनि पाउँछौ। त्यही हो कुरा, अरू केही पनि हुँदैन त्यसले। अनि अब कार साथ त्यो छँदैछ होइन। त्यही हो गाइस, मेन कुरा भनेको तपाईँ तिमीहरूलाई मनी हुनु पऱ्यो, फ्रिडम हुनु पऱ्यो। अब त्यो भइसक्यो तिमीहरू स्पिक गर्न सक्छौ, यसो भए तिमीहरूको भोइस सुनिन्छ, तिमीहरूलाई कसैले तल पार्न खोज्दाखेरि तिमीहरू होइन हुँदैन जान्न भने तिमीहरू नाइ भन्न सक्नु पऱ्यो। त्यही भएर स्ट्रङ हुनु पऱ्यो, तिमीहरू पनि कम्ब्याट स्पोर्टतिर लाग्नु पऱ्यो होइन, फाइटिङ बक्सिङतिर जानु पऱ्यो, यसो जिम सिम जानु पऱ्यो, डर हुनु पऱ्यो, आफू स्ट्रङ हुनु पऱ्यो, माइन्डले स्ट्रङ बनाउनु पऱ्यो तिमीहरूले पनि होइन। केही छैन क्या केटीहरूतिर, अब जो जो रिलेसनमा छ जाऊ होइन, बस जिन्दगी तिमीहरूको हो, म केही भन्दिनँ। तर तिमीहरूलाई एउटा जिम माइन्डसेट होइन, जिम माइन्डसेट, उठ्ने टक टक काम गर्ने, टक्क पानी सानी खाने, चट्ट कफी होइन, काम ब्याक टु वर्क, काम गर्ने, टक काम गर्ने, खाना खाने, फेरि काम गर्ने, यो गर्ने, काम any time work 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 क्या। त्यही भएर त्यसपछि मात्रै तिमीहरू जब मनी हुन्छ, त्यसपछि तिमीहरूको आफ्नै काम हुन्छ होइन, फ्रिडम हुन्छ। कोहीलाई अब तिमीहरूलाई अहिले जस्तै म ड्रप सिपिङ गर्छु, मलाई बाल छ त, सरकारले जेसुकै गरोस्, जो आयो प्रधानमन्त्री जो जाओस्, अब पेपलमा हल्का तिनीहरूले लिमिटेसन लाग्छ, त्यसमा तनाव हुन्छ, नभए बाल छैन नि, पैसा आफूले आइरहेछ भइरहेछ, जिन्दगी चलिरहेछ, मलाई सरकारले जेसुकै होस् मलाई बाल हो, त्यही हुन्छ। मनी भए तिमीलाई फ्रिडम हुन्छ, त्यो ढुक्क हो त्यो कुरामा चाहिँ होइन। भिडियो पनि लामो भयो, रातिको 10 बज्न लागिसक्यो होला, राति म बोल्दिनँ फेरि घरका मलाई मार्छन् केटा हो होइन। अब मैले यसो के छ कसो छ भनेर तिमीलाई यसो अपडेटको लागि निक्ल्यो म यहाँ भिडियोमा चाहिँ। अब होइन, के के चाहिन्छ यसो भन्दै गर्नु होइन, भिडियोहरू भन्दै गर्नु, म बनाइदिइरहन्छु। त्यसपछि अनि अब आगामी दिनमा अब के के नयाँ नयाँ पेपल सेपल आयो भने त्यसपछि कसरी चलाउने के गर्ने भने त्यसलाई भिडियो बनाइहाल्छु। अनि त्यो भएपछि तिमीलाई पनि बुझ्न सजिलो हुन्छ है। ल अब भिडियो टुङ्ग्याउनु पऱ्यो हामीले, यति नै भन्दै टाटा।